लियोन्सका सन्त इरेनियस। सन्त इरेनियस चर्चको बौद्धिक जीवनको इतिहासमा एक प्रमुख व्यक्ति थिए। केही विद्वानहरूले उनलाई विश्वासको पक्ष समर्थकको रूपमा गणना गर्दछन्। अरूले उनलाई धर्म शिक्षाका पिता भनेर सम्बोधन गर्दछन्। वास्तवमा उनको कामले एक आन्दोलनबाट अर्कोमा वा एउटा चरणबाट अर्कोमा सरेको परमेश्वरको विषयमा चर्चको विचारलाई गहिरो बनाएको संकेत गरेको जस्तो देखिन्छ। सन्त इरेनियसको जन्म एडी 125 तिर स्मुर्नामा भएको थियो। उनका आमा बुबा ग्रिक थिए। उनले प्रेरितहरूको साथमा रहेका मानिसहरूको उपस्थितिमा आत्मिक रूपमा विशेषाधिकार प्राप्त बाल्यकाल बिताए। उनले सन्त पोलिकार्पबाट धेरै कुराहरू प्राप्त आफ्ना रचनाहरू तयार गरे अनि आफ्नो वयस्क उमेर उनकै आफ्ना गुरु प्रेरित सन्त यूहन्नाको आदरणीय बिशपको आत्मिक सम्झनाहरूमाथि मनन गर्दै बिताएका थिए। केही परम्पराहरूले बताउँदछ कि यो सन्त पोलिकार्पले नै सन्त इरेनियस एक जवान पादरीलाई गौल अर्थात् आधुनिक फ्रान्सको मिसन क्षेत्रमा पठाएका थिए। एकपटक गौलमा सन्त इरेनियस आफ्नो नाउँ अनुसार नै जिए, जसको अर्थ शान्ति हो। उनले क्रिस्चियनहरू बीचको विवाद सुल्झाउने कोसिस गरे। उनले पोपहरूसँग आश्रमवासीहरूलाई दया देखाउन बिन्ती गरे, जसले अति उत्साहमा जोड दिएर भ्रमित भए तापनि अझै पनि प्रेरितीय विश्वासमा अडिग थिए र क्रिस्चियनहरूले एक निश्चित मितिमा इस्टर मनाउने जुन पूर्वीय परम्परा थियो त्यो पनि पालन गर्थे। एडी 178 मा उनलाई पोप सन्त इलेउथेरियसलाई मोन्टानिजम झुटो पन्थ दयाको लागि अनुरोध गर्ने पत्र चढाउन रोम पठाइएको थियो र लियोन्सको सतावटबाट बच्न सफल भए। यसको परिणामस्वरूप बिसप सन्त पोथिनसको शहीद बने। जब उनी लियोन्स फर्के, उनी रिक्त रहेका बिसपको पदका लागि चुनिए र बाचुन्जेल त्यही पदमा रहे। उनले आफ्नो समय प्रचार गर्न र मिसनरी कार्यका निम्ति यात्रा गरेर बिताए। तिनले विशेष गरी गौलको ज्ञानवादी समूहको सामना गरे। ज्ञानवादीहरूको विरोधमा उनी अडिग थिए, किनकि तिनीहरूका गल्तीहरू विभेदकारी मात्र नभएर चर्चको एकतालाई तोड्ने झुटो शिक्षा थिए। तिनीहरूले परमेश्वर र येशू ख्रीष्टको स्वभाव र पहिचानलाई आक्रमण गरे। तिनीहरूले सृष्टिकर्ताको भलोपनलाई इन्कार गरे अनि सारा सृष्टि जेल हो भनेर घोषणा गरे। तिनीहरूको विरुद्धमा उनले आफ्नो आदेशमा सबै शक्तिहरूलाई मार्गदर्शन गरे। निरन्तर तर्कहरू, तीखो व्यङ्ग्य, खुला उपहास गरे अनि अधिकारको क्रम प्रेरितहरूसम्म पुर्याए। सतावटहरू कम भएपछि सन्त इरेनियसले ज्ञानवादमा क्रिस्चियन चर्चका लागि सबैभन्दा ठूलो चुनौती भेटाए र प्रेरितहरूको साँचो शिक्षाको सम्बन्धमा विभिन्न सम्प्रदायहरूका त्रुटिहरूलाई स्पष्ट पार्ने योजना बनाए। उनले इस्टरको उत्सव मनाउने विषयमा क्वार्टोडेसिमान विवादमा पनि अडान लिए। पोप सन्त भिक्टरले एडी 190 देखि 191 मा एसिया माइनरका क्रिस्चियन समुदायहरूमाथि लागेको बहिष्कारको दण्ड हटाउनका लागि मध्यस्थता गरे। सन्त इरेनियसको मृत्यु एडी 202 मा भएको मानिन्छ, तथापि यो निश्चित छैन। सायद उनको स्वाभाविक मृत्यु भएको थियो। उनका अवशेषहरू चर्च अफ जोन भनेर चिनिने चर्चको वेदीमुनि दफन गरियो। त्यो चर्चलाई पछि उनकै नाउँद्वारा सम्बोधन गरियो। त्यो चिहान एउटा वेदी बन्यो र एडी 1562 मा केल्भिनवादीद्वारा नष्ट गरियो। उनका अवशेषहरूका सबै सङ्केतहरू हराएका छन्। सन्त इरेनियसले धेरै ग्रन्थहरू र पत्रहरू लेखेका थिए र धेरै चर्च धर्मशास्त्रीहरूले तिनका शिक्षाहरू उद्धृत गर्दै आएका छन्। उनी अर्थोडक्सको पक्षमा र झुटो शिक्षाको विरुद्धमा दृढ थिए। ग्रिकमा रचना गरिएका कुनै पनि मौलिक संस्करणहरू आज छैनन्, तर ल्याटिन वा आर्मेनी अनुवादहरूमा ती पाइन्छन्। उनका सबैभन्दा प्रसिद्ध लेख एडभर्सस हेरेसेस हो, जसलाई ज्ञानवादी झुटो शिक्षा र अरू झुटा दर्शन सिद्धान्तहरूको उत्कृष्ट व्याख्या मानिन्छ। दोस्रो लेख Proof of the Apostolic Preaching, त्यसमा पुरानो करारका अगमबाणीहरूद्वारा सुसमाचारका पुस्तकहरूको व्याख्या गरिएको छ। सन्त इरेनियसका अरू रचनाहरूका टुक्राहरू मात्र छन्। अगेन्स्ट the हेरिसेस विरुद्धको पुस्तक 5 को सुरुमा सानो ठाउँमा सन्त इरेनियसले सृष्टि र पतन, त्रिएक परमेश्वर र देहधारी अगमबाणी र युखारिस्टको सिद्धान्तहरूलाई समर्थन गर्दछन्। यसो गरेर उनले ख्रिस्टमा हाम्रो मुक्तिको ठूलो मर्यादा प्रकट गर्दछ। यो साँचो ईश्वरीयकरण प्रभु भोजमा वास्तविक देह र रगतमा परमेश्वरको जीवनको सहभागिता हो।